अब आजको हाम्रो class derivation of demand curve through commodity model, दुई वस्तु प्रारूप अन्तर्गत माग रेखाको निर्माण, माग रेखाको व्युत्पत्ति कसरी गर्न सकिन्छ, यसलाई आज हामी चर्चा गर्नेछौँ। यसभन्दा अगाडिको क्लासमा हामीले derivation of demand curve one commodity मोडलको बारेमा हेरेका थियौँ, जहाँ एउटा मात्रै वस्तुको आधारमा माग रेखाको निर्माण सीमान्त उपयोगिता ह्रास नियम अन्तर्गत रहेर हामीले यो गर्न सिक्यौँ। अब टु कमोडिटी मोडेल हामीले अर्को एउटा नियम समसीमान्त उपयोगिताको नियम, इक्विमार्जिनल युटिलिटी, यो सिद्धान्त अन्तर्गत रहेर माग रेखा गर्न सकिन्छ, यसको बारेमा चर्चा गर्छौँ। Derivation of demand curve two commodity model अन्तर्गत हामीसँग दुईवटा वस्तुहरू छ। दुईटा वस्तुहरूमा उपभोक्ता कसरी सन्तुलित हुँदै हामी हेर्नेछौँ। The demand curve for two commodity can be derived with the help of law of equimarginal utility. समसीमान्त उपयोगिताको नियमको आधारमा माग रेखाको निर्माण गर्न सकिन्छ, जसमा यदि दुईवटा वस्तुहरू उपभोक्ताले एकै समयमा दुईवटा वस्तुहरू उपभोग गर्दैछ भने उसले सन्तुलन प्राप्त गर्नको लागि ल अफ इक्विमार्जिनल युटिलिटीले के भन्छ भने सन्तुलनको लागि हामीलाई के चाहिन्छ त, marginal utility of X and its price ratio must equal to marginal utility of Y and its price ratio. That must be equal to marginal utility of money. X वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिता त्यसको मूल्यको अनुपातसँग Y वस्तुको सीमान्त उपयोगिता र त्यसको मूल्यको अनुपात दुवै बराबर हुनु पर्यो। X वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिताको मूल्यको अनुपात Y वस्तुसँग प्राप्त हुने सीमान्त उपयोगिता र त्यसको मूल्यको अनुपात दुवैको मूल्यको अनुपातसँग बराबर हुनु पर्यो। सँगसँगै मुद्राको सीमान्त उपयोगिता मार्जिनल युटिलिटी अफ मनी योसँग पनि बराबर भयो भने अनि मात्रै सन्तुलनको अवस्था प्राप्त हुन्छ। वान कमोडिटी मोडलमा के थियो त, एउटा मात्रै वस्तु थियो र त्यो वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिता यसको मूल्यसँग बराबर भए मात्रै पुग्ने थियो। यसमा हाम्रो चाहिँ दुईटा वस्तुहरूबाट प्राप्त हुने सीमान्त उपयोगिता तिनीहरूको सम्बन्धित वस्तुको मूल्यको अनुपातसँग पनि बराबर हुनु पर्यो र सँगसँगै मुद्राको सीमान्त उपयोगिता मार्जिनल युटिलिटी अफ मनी पनि बराबर हुनु पर्यो। यहाँनिर हाम्रो एमयुएक्स भनेको marginal utility from X commodity, X वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिता, marginal utility of Y commodity जसलाई हामी एमयुवाईबाट डिनोट गर्छौँ। त्यस्तै मार्जिनल युटिलिटी अफ मनीलाई एमयुएम, यसलाई सिम्बोलिकली ल्याम्डा भन्ने यो सिम्बलबाट पनि व्यक्त गरिन्छ र पिएक्स भन्यो भने प्राइस अफ एक्स कमोडिटी र पिवाई भन्यो भने चाहिँ वाइ। यसरी दुई वस्तु प्रारूपमा सन्तुलनको लागि सबैभन्दा अगाडि हामी समसीमान्त उपयोगिताको नियम अन्तर्गत जान्छौँ, जसमा एक्स वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिता र त्यसको मूल्यको अनुपात वाइ वस्तुसँग प्राप्त हुने सीमान्त उपयोगिता र त्यसको मूल्यको अनुपातसँग बराबर रहँदै मुद्राको सीमान्त उपयोगितासँग पनि बराबर हुनुपर्दछ। According to this law, the consumer is in equilibrium by equalizing the ratio of marginal utility and price of each commodity. अघि हामीले जुन कुरा व्यक्त गर्यौँ, यो नियमले के भन्छ भने एउटा उपभोक्ता त्यस बेलामा सन्तुलनमा हुन्छ जुन बेलामा सीमान्त उपयोगिता र त्यसको मूल्यसँगको अनुपात दुवै वस्तुहरूको एक आपसमा मुद्राको पनि सीमान्त उपयोगितासँग बराबर हुन्छ। यसलाई हामी सिम्बोलिकली पनि व्यक्त गर्न सक्यौँ, जस्तै अघि Marginal utility of X, price of X, X वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिताको मूल्यको अनुपात भयो। Marginal utility of Y upon PY, Y वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिता र त्यसको मूल्यको अनुपात यो मुद्राको सीमान्त उपयोगितासँग पनि बराबर हुनुपर्छ, अनि मात्रै सन्तुलनको अवस्था आउँछ। अब मानौ income of the consumer and price of commodity are constant. त्यो बेलामा अब यक्स वस्तुको मूल्यमा मात्रै आउने परिवर्तनले फेरि असन्तुलनको अवस्था सिर्जना गरिदिन्छ। हामीलाई थाहा छ, अन्य कुराहरू यथावत रहेको खण्डमा यक्स वस्तुको मूल्यमा परिवर्तन आयो भने अथवा एक्स वस्तुको मूल्य घट्यो भने त्यसको मागमा वृद्धि हुन जान्छ। अब अहिलेको सन्दर्भमा हामीले आम्दानी त्यस्तै गरेर मूल्य वाइ वस्तुको अर्को वस्तुको मूल्य दुवै स्थिर रहेको छ र यो अवस्थामा मात्रै एक्स वस्तुको मूल्यमा परिवर्तन भयो भने प्राइस अफ एक्स यदि घट्यो भने एक्स वस्तुको मूल्य चाहिँ घट्यो, अन्य कुराहरू चाहिँ के छ त यथावत छ। त्यो भयो भने अब प्राइस अफ एक्समा कमी आयो भने अब के हुन्छ त नतिजा? अब हामी यहाँ हेर्छौँ marginal utility of X upon PX, X वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिता त्यसको मूल्यको अनुपात, यो चाहिँ के भन्दा धेरै हुने भयो त marginal utility of Y upon PY भन्दा धेरै, वाइ वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिता भन्दा र त्यसको मूल्यको अनुपात भन्दा एक्सबाट प्राप्त सीमान्त उपयोगिता त्यसको मूल्यको अनुपात चाहिँ धेरै भयो। यसलाई हामी के भन्छौँ? असन्तुलन, डिसइक्विलिब्रियम। आम्दानी यथावत छ, वाइ वस्तुको मूल्य पनि यथावत छ, मात्रै एक्स वस्तुको मूल्यमा परिवर्तन भयो, मूल्यमा कमी आयो। एक्स वस्तुको मूल्य घट्ने बित्तिकै वाइ वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिता र त्यसको मूल्यको अनुपात एक्स वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिता र त्यसको मूल्यको अनुपात भन्दा कम हुन जान्छ। यसलाई हामी के भन्छौँ? असन्तुलन अथवा भन्छ डिसइक्विलिब्रियम। अब हामी फेरि सन्तुलनको अवस्थामा आउनुपर्ने हुन्छ, जसको लागि marginal utility of X must be reduced. X वस्तुबाट प्राप्त सीमान्त उपयोगितालाई चाहिँ हामीले के गर्नु पर्यो त? घटाउनु मात्रै फेरि हामी के भन्छौँ त पुरानै सन्तुलनको अवस्थामा फेरि मार्जिनल युटिलिटी अफ एक्स धेरै भयो र असन्तुलन भयो। अब हामी के गर्छौँ? यो मार्जिनल युटिलिटी अफ एक्सलाई चाहिँ कम गर्छौँ। त्यसको लागि के गर्नु पर्यो त? Consuming more unit of X commodity. X वस्तुको धेरै कमोडिटीहरू हामी यदि उपभोग गर्छौँ भने जति जति वस्तुको उपभोग बढाउँदै गइन्छ त्यति त्यति त्यसबाट प्राप्त हुने सीमान्त उपयोगिता के हुन्छ? घट्दै जान्छ। यहाँनिर हाम्रो marginal utility of X upon P धेरै भएकोले असन्तुलन भएको थियो भने त्यसलाई अब मार्जिनल युटिलिटी अफ एक्सलाई कम गर्नको लागि वस्तुको उपभोग बढाउनु पर्यो। When price of the commodity falls, the consumer must purchase more units of the particular commodity to attain the equilibrium. अब कुनै पनि वस्तुको मूल्य घट्यो भने जब असन्तुलन पैदा हुन्छ, फेरि सन्तुलनमा आउनको लागि उसले त्यो घटेको वस्तुको, जुन वस्तुको मूल्य घटेको छ त्यो वस्तुको धेरै एकाइहरू खरिद गर्छ अथवा उपभोग गर्छ, अनि त्यसपछि फेरि सन्तुलनमा आइपुग्दछ। है, अब त्यही गर्ने क्रममा हामीले एउटा उपभोक्ताको व्यवहारलाई यहाँ प्रस्तुत गऱ्यौँ भने माग रेखाको निर्माण गर्न सक्छौँ। जुन माग रेखा हाम्रो के हुन्छ? डाउनवार्ड स्लोपिङ हुन्छ। डाउनवार्ड स्लोपिङ किन भयो त? डिमान्ड डाउनवार्ड स्लोपिङ माथिबाट तल कुन बेलामा झर्छ? जब वस्तुको मूल्य र परिमाण बीच उल्टो सम्बन्ध हुन्छ, त्यस पछाडि यो माग रेखा के हुन्छ त? माथिबाट तल झर्ने स्वभावको डाउनवार्ड स्लोपिङ हुन्छ। Price of the commodity falls, वस्तुको मूल्य घट्छ, मूल्य घटेको कारणले त्यो वस्तुको फेरि पर्चेज बढ्छ, कन्ज्युम्सन बढ्छ। एकातिर मूल्य घट्ने, अर्कोतिर वस्तुको युनिट चाहिँ बढ्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो डाउनवार्ड स्लोपिङ रहने भयो। रेखाचित्रको माध्यमबाट प्रस्तुत गर्छौँ। एक्स एक्सिसमा सबैभन्दा अगाडि क्वान्टिटी अफ कमोडिटी एक्स हैन, परिमाणहरूलाई इन्टर गर्छौँ। वाइ एक्सिसमा के हुन्छ त? मार्जिनल युटिलिटी अफ एक्स र प्राइस अफ एक्सको ratio,
Price of X.
Price ratio, marginal utility of X upon PX। सुरुमा यो जुन हरियो रेखा देखिरहेको छौँ ग्रिन, यो चाहिँ के हो त? मान्यता हाम्रो यसमा के हुन्छ? Marginal utility of money is constant है, मुद्राको सीमान्त उपयोगिता चाहिँ स्थिर हुन्छ।
Money constant.
त्यही भएर यो एक्स एक्सिससँग यसरी होरिजेन्टल भएर अगाडि बढेको देखिन्छ, यसमा परिवर्तन आउँदैन। मुद्राको सीमान्त उपयोगिता स्थिर छ भन्ने हाम्रो मान्यता छ। अब सुरुमा हामीसँग जुन यो marginal utility of X upon PX सुरुको अवस्थामा यसलाई हामी यो रेखाबाट देखाइरहेका छौँ। एक्स वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिता र त्यसको मूल्यको अनुपातलाई यो एमयुएक्स अपन P1 रेखाबाट व्यक्त गरिएको छ, जुन हाम्रो मार्जिनल युटिलिटी अफ मनीसँग E1 बिन्दुमा काटिन गएको छ। यो सन्तुलनको बिन्दु E1 भयो। अब यो E1 सन्तुलनको बिन्दुको अवस्थामा त्यो उपभोक्ताले कति quantity of commodity X consume गर्छ त? That is Q1। OQ1 बराबरको यो सन्तुलनको अवस्थामा उसले वस्तुको परिमाणहरू उपभोग गरिरहेको छ। अब अन्य कुराहरू यथावत रहेको खण्डमा यदि यक्स वस्तुको मूल्यमा कमी आयो भने अब के हुन्छ त? यो marginal utility of X upon P1 यो सिफ्ट भएर कता जाने भयो त? यसभन्दा दायाँतर्फ जाने भयो, राइटतर्फ। Marginal utility of X upon P2 को रूपमा आयो। सुरुको रेखा हाम्रो प्राइस 1 हुँदाखेरिको सुरुको मूल्य, त्यस पछाडि जब मूल्यमा कमी आयो, मूल्यमा कमी आएपछि के हुन्छ? पहिलेभन्दा धेरै वस्तुहरू उपभोग हुन्छ। त्यही भएर उपभोग धेरै हुने कारणले अब ऊ फेरि E2 बिन्दुमा सन्तुलित हुने भयो, जहाँ पहिलेको भन्दा धेरै अथवा Q2 वस्तु OQ2 बराबरको वस्तुको परिमाण उपभोग गर्छ है। अब जति जति वस्तुको मूल्य घट्दै घट्दै जान्छ, यहाँ P1बाट P2मा मूल्य घटेको छ, P2बाट फेरि P3मा मूल्य घट्यो भने यो एक्स वस्तुसँग त्यसको मूल्यको अनुपातलाई हामीले फेरि यहाँ एमयुएक्स अपन P3बाट डिनोट गर्यौँ। फेरि एक्स वस्तुको मूल्य घट्यो, मूल्य घटेको कारणले सन्तुलनमा आउनको लागि के गर्नु पर्यो त? एक्सको धेरै कन्जम्सन गर्नु पर्यो, जसको लागि अर्को सन्तुलन उपभोक्ता E3 बिन्दुमा प्राप्त गर्छ, जहाँ उसले Q3 अथवा OQ3 बराबरको क्वान्टिटी कन्जम्सन गर्ने। है, यसरी हाम्रो सुरुको मूल्य P1 हुँदाखेरि सन्तुलन बिन्दु E1, जहाँ उपभोक्ताले OQ1 बराबरको एक्स वस्तु खरिद गरेको सन्तुलन प्राप्त गरेको थियो। एक्स वस्तुको मूल्यमा कमी आएर P2 price 2मा झर्दाखेरि उसले पहिलेभन्दा धेरै वस्तु एक्सको OQ2 बराबर खरिद गर्छ र E2 बिन्दुमा सन्तुलन हुन्छ। त्यस्तै गरेर फेरि मूल्यमा कमी आएर P3 हुन गयो भने अनि फेरि उपभोक्ताले पहिलेको भन्दा धेरै वस्तु OQ3 बराबरको क्वान्टिटी कन्ज्युम गरेर E3मा सन्तुलन हुन्छ। अब यही कुराको आधारमा यो घट्दै जाँदा माग बढ्दै जान्छ भन्ने सिद्धान्तलाई राखेर हामी माग रेखाको निर्माण गर्न सक्छौँ। हाम्रो मुख्य उद्देश्य के हो त? माग रेखाको निर्माण, जसको लागि फेरि एक्स एक्सिसमा हामीले quantity of commodity X, X वस्तुको परिमाणहरू, वाइ एक्सिसमा अब प्राइस मात्रै, किनभने यो हाम्रो के हो त? माग रेखा निर्माण गर्दैछौँ। माग रेखा निर्माण गर्नको लागि त्यो वस्तुको मूल्य र त्यो वस्तुको परिमाण बीच मात्रै सम्बन्ध स्थापना गर्नुपर्ने हुन्छ।
माथिको रेखाचित्रले हामीलाई के सिद्धान्त दियो त? एक्स वस्तुको मूल्य घट्दै जाँदाखेरि एक्स वस्तुको परिमाण बढाउँदै गएर अनि सन्तुलनको अवस्था प्राप्त हुन्छ। यसैलाई आधार मानेर अब हामी माग रेखाको निर्माण गरौँ। जस्तै सुरुमा प्राइस हाम्रो कति थियो? P1। हामीले यहाँ पहिलो सन्तुलन E1 मा हेर्दाखेरि MUX upon P1 छ। यो मूल्य P1 हुँदाखेरिको अवस्थामा उसले Q1 बराबरको क्वान्टिटी कन्जम्सन गरेको थियो र सन्तुलन भएको, हैन। अब यो सन्तुलनलाई यहाँनिर फेरि जे बिन्दुबाट डिनोट गरिदिउँ है। सुरुको सन्तुलनको अवस्था यहाँ माथिको चित्रमा E1 हुँदाखेरि त्यो वस्तुको मूल्य कति थियो? P1 थियो। त्यो P1 मूल्य हुँदाखेरि उपभोक्ताले कति क्वान्टिटी कन्ज्युम गरेको थियो? Q1 बराबरको क्वान्टिटी कन्जम्सन गरेको थियो। अब के हुन्छ? मूल्य घट्छ हो। मूल्य घटेर P2 मा झऱ्यो। अब फेरि के हुने भयो? सन्तुलन फेरि अर्को सन्तुलन कायम हुने भयो। माथिल्लो रेखाचित्रमा MUX upon P2 यो हुँदाखेरि सन्तुलन E2 थियो। अब यहाँनिर मूल्य यसै आधारमा घट्दै जाँदाखेरि P2 मा आइसक्यो भने फेरि मूल्य घटेर P3 भयो भने यहाँनिर माथिल्लो रेखाचित्रमा हाम्रो E3 मा सन्तुलन भएको थियो, जहाँ अमाउन्ट बराबर एक्स वस्तुको खरिद गरेको थियो। अब यही कुरालाई हामी P3 हुँदाखेरि बराबरको जे के दुईटा बिन्दु भयो। त्यस पछाडि यो माथिल्लो हाम्रो जुन बिन्दु छ सन्तुलन, यसैको रिप्रेजेन्टेटिभ हाम्रो यहाँनिर एल बिन्दु आयो। प्राइस P3 मा झर्दाखेरि Q3 बराबरको एमाउन्ट उसले कन्जम्सन गरेको थियो, जहाँ एल बिन्दुमा सन्तुलन। अब हाम्रो उद्देश्य के हो त? माग रेखाको निर्माण गर्नु हो है। अब ए, के र एल यो तिनवटा बिन्दुलाई हामीले जोड्यौँ भने यसरी एउटा रेखा प्राप्त हुन्छ। यो रेखालाई हामीले बाट व्यक्त गर्यौँ। यसलाई हामी के भन्छौँ? Demand curve. यो नै माग रेखा हो। समसीमान्त उपयोगिताको नियमको प्रयोग गरेर माग रेखाको निर्माण गर्न सक्दछौँ। केही छ अब यसमा क्वेसनहरू केही छ भने तिमीहरूले यहाँ सोध्न सक्छौ।
फेरि रिपिट गरिदिनु त।
ल, एकचोटि म फेरि सर रिपिट गरिदिन्छु यो रेखाचित्रलाई। सुरुमा उपभोक्ता प्राइस P1 हुँदाखेरि यसको मूल्यको अनुपात MUX upon P1 सँग MUM परस्पर E1 बिन्दुमा सन्तुलित हुन गएको छ, जहाँ उपभोक्ताले OQ1 बराबरको क्वान्टिटी डिमान्ड गर्छ अथवा कन्जम्सन गर्छ। अब यो अवस्थामा यदि मूल्यमा कमी आयो, प्राइस 1 घटेर प्राइस 2 मा पुग्यो भने असन्तुलन स्थिति हुन्छ। यो असन्तुलनलाई फेरि सन्तुलनमा ल्याउनको लागि उसले के गर्छ त? जुन वस्तुको मूल्य घटेको छ, एक्स वस्तुको मूल्य घटेको छ, यसलाई पहिलेभन्दा खरिद गरेर सन्तुलनमा आउन खोज्दाखेरि उसको दोस्रो सन्तुलन E2 बिन्दुमा प्राप्त हुन्छ, जहाँ उसले पहिलेको भन्दा धेरै Q2 बराबरको उपभोग गर्छ। एवं रीतले जति जति मूल्य घट्दै जान्छ, एक्स वस्तुको पहिलेको भन्दा धेरै उपभोग बढाउँदै गएर ऊ E3 बिन्दुमा फेरि सन्तुलन हुन्छ। यसरी यो माथिल्लो रेखाचित्रले हामीलाई एक्स वस्तुको मूल्य घट्दाखेरि एक्स वस्तुको परिमाण बढ्दै गएको देखाउँछ। यसैको आधारमा हामीले अब माग रेखाको निर्माण गर्छौँ, जसको लागि त्योभन्दा तल एक्स एक्सिसमा फेरि क्वान्टिटी अफ कमोडिटी र वाइ एक्सिसमा हाम्रो मूल्यको रिलेसन मात्रै यहाँ देखिन्छ, जहाँ सुरुको अवस्थामा प्राइस P1 हुँदाखेरि अहिलेको हाम्रो सन्तुलन E1 ले Q1 बराबरको क्वान्टिटी दिएको थियो, त्यसैलाई आधार मानेर हामीले Q1 बराबरको क्वान्टिटी यहाँ राख्यौँ। यो सन्तुलनलाई जेबाट व्यक्त गर्यौँ। मूल्य घट्छ, P2 हुन्छ, अनि क्वान्टिटी फेरि हाम्रो के छ त? Q2 बराबरको माथिल्लो रेखाचित्रले देखाइसकेको छ, जसलाई हामी के बिन्दुबाट डिनोट गऱ्यौँ। फेरि मूल्य घटेर P3 हुँदाखेरि अहिलेको सन्तुलनमा हाम्रो Q3 बराबरको क्वान्टिटी कन्जम्सन भएको छ। यो रिलेसनलाई हामीले एलबाट देखायौँ। अब जे, के र एल यो तिनवटा बिन्दुहरूलाई जोड्यौँ भने यो हाम्रो डिएक्स रेखा बन्छ। यो नै हाम्रो के हुन्छ त? डिमान्ड कर्भ हुन्छ। यसरी समसीमान्त उपयोगिताको नियमबाट हामीले माग रेखाको निर्माण गर्न सक्छौँ।
आजलाई यति गरौँ। यस पछाडि म फेरि तिमीहरूलाई आजको यो क्लासको पिडिएफ फेरि पठाइदिन्छु अनि त्यसबाट तिमीहरूले आफै नोट बनाउन सक्छौ।
हुन्छ सर।
ल ल, आजको लागि सबैलाई पार्टिसिपेन्टहरूलाई धन्यवाद। हामी 17 जना भएछौँ आज, अस्ति 7-8 जना थियौँ, जे होस् बढ्दैछ। ल, क्रमिक रूपमा यस्तै हुँदै जाओस् है त।
हस्।
ल, बाई।